कोशी प्रदेश नामाकरणसँगै असन्तुष्ट बनेका पहिचानवादीहरू केही समय चुपचाप देखिए पनि अब फेरि सक्रिय हुन थालेका छन्। नामाकरण खारेजी गरी पहिचानको आधारमा पुनः नामाङ्कन गर्नुपर्ने मागसहितको आन्दोलन बिउतिएपछि कोशी फेरि तनावतर्फ धकेलिने सङ्केत देखिएको छ। प्रदेश राजधानी विराटनगरमा पहिचान पक्षधरले आइतबार दोस्रो चरणको आन्दोलन बिउताएका छन्। यसअघि तत्कालीन मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले नाम परिवर्तनको पहल गर्ने सहमति गरेपछि आन्दोलन केही समय सुस्ताएको थियो। पहिचानवादीले प्रदर्शन र विरोधका गतिविधि बढाएसँगै विराटनगरको सुरक्षा व्यवस्था कडा गरिएको छ। यसपटक पहिचान पक्षधरले विपक्षी मोर्चाको समेत साथ पाएको देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पहिचानको आन्दोलनलाई समर्थन गरेको छ।
एक नम्बर प्रदेशका पार्टीहरू, यहाँका जनताहरू, यहाँका जात जाति र समुदायहरू जसले आफ्नो पहिचानको खोजी गर्नुभएको छ, पहिचानको अधिकारको निम्ति सङ्घर्ष गर्नुभएको छ, बलिदान गर्नुभएको छ, हामी तपाईँको यो पहिचानको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँछौँ।
शान्तिपूर्ण आन्दोलन गरिरहेका पहिचानवादी नेताहरूले एकजुट भएर अगाडि बढ्ने घोषणा समेत गरेका छन्।
हिमाल तराई पहाड एक भयो भने मलाई लाग्छ उत्पीडित समुदाय एक भयो भने हाम्रो जित सुनिश्चित छ। हामी पक्कै पनि के भने सफलता हासिल गर्न सक्दछौँ भन्ने मलाई लाग्छ।
पछिल्लो आन्दोलनलाई माओवादी केन्द्रका उपाध्यक्ष पूर्व मन्त्री पम्फा भूषाल, जसपा नेपालका सहअध्यक्ष पूर्व मन्त्री रकम चेम्जोङ, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राई, राष्ट्रिय मुक्ति क्रान्तिका अध्यक्ष पूर्व मन्त्री राजेन्द्र महतो, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरी लगायतले समर्थन गरेका छन्। 2079 साल फागुन 17 गते प्रदेशसभाले प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधरहरू विरोध जनाउँदै आन्दोलनरत रहेका छन्। यसअघि आन्दोलनका क्रममा एकजनाको मृत्यु र 150 भन्दा बढी घाइते भएका थिए। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।